नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक सम्बन्धी केही नयाँ थप प्रश्नहरू लिएर आएका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर के त जोडिनुहोला। त्यसै गरी वन रक्षक सम्बन्धी नयाँ भिडियोहरू हाम्रोमा नयाँ प्रश्नहरू चाहिँ के त आइ नै रहन्छन्। त्यसैले वन रक्षक फरेस्टर तयारी गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। त्यसै गरी ढिला नगरी आज पनि हामी हिजो जस्तै चाहिँ प्रश्नतर्फ जाने नै छौँ। त्यसै गरी प्रश्न नम्बर 1 मा रहेको छ, हिरासतमा कुन पक्ष ध्यान दिनुपर्छ भनेको छ। वन रक्षक भइसकेपछि तपाईहरुले चाहिँ चोरी निकासीहरू भएको, अपराधहरू भएको वन सम्बन्धी चाहिँ तपाईहरुले अनुसन्धानका लागि हिरासतमा राख्नको लागि चाहिँ के त मानिसहरूलाई हिरासतमा राख्नुपर्ने हुन्छ। तर त्यस्तो राख्दा चाहिँ कुन कुन पक्षलाई चाहिँ ध्यान दिनु पर्दो रहेछ त है त। त्यसै गरी एमा रहेको छ हिरासतको क्षमता, बीमा स्वच्छ हावा, सीमा स्वस्थकर खाना, डीमा माथिका सबै भनिएको छ। हिरासतमा चाहिँ हिरासतको क्षमता कति छ, 10 जना अटाउँछन् भने 20 जना राख्नु चाहिँ भएन, 10 जना अटाउँछन् भने 15 जना पनि राख्नु भएन हैन, 10 को 10 राख्नु पर्यो। त्यसको क्षमता कति छ त्यो कुरामा पनि हामीले के त ध्यान दिनुपर्ने हुन्छ। स्वच्छ हावाको पनि के त हामीले ध्यान दिनुपर्ने हुन्छ, स्वस्थकर खाना दिनुपर्ने हुन्छ भने माथिका सबै भनेको छ। माथिका सबै कुरामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त ध्यान दिनुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। गोलिया काठको मापन सम्बन्धमा कुन विकल्प सही छ भनेको छ। यस्तो हाम्रो गोलिया काठ भयो, यसलाई चाहिँ नापजोप गर्दा चाहिँ कुन विकल्प चाहिँ यसमा सही छ भनिएको छ। यसमा लम्बाइ फिटमा र गोलाइ इन्चमा भनेको छ। यो हाम्रो जुन लम्बाइ छ नि यो चाहिँ हाम्रो केसमा हुनुपर्दो रहेछ फिटमा, भने यो चाहिँ हाम्रो के हुनुपर्छ त गोलाइ इन्चमा भन्न खोजिएको छ है त। यसरी सम्झिनु होला। बीमा रहेको छ गोलिया काठको आयतन हुबर सूत्रबाट नापिन्छ र आयतन घन फिटमा नापिन्छ। डीमा रहेको छ माथिका सबै भनिएको छ। हाम्रो चाहिँ लम्बाइ फिटमा नै हुनुपर्छ भने गोलाइ इन्चमा नै हुनुपर्छ है त। गोलिया काठ चाहिँ आयतन निकाल्दा चाहिँ हुबर सूत्र चाहिँ प्रयोग गरिन्छ। अहिले चाहिँ हाम्रो कुन सूत्र प्रयोग गरिन्छ त क्वार्टर गर्थ। क्वार्टर गर्थ चाहिँ सूत्र अहिले पहिले चाहिँ हाम्रो हुबर थियो, अहिले दोस्रो संशोधनले चाहिँ क्वार्टर गर्थ बनाएको छ भनेर चाहिँ सम्झिने। सीमा आयतन घन फिटमा नापिन्छ भनेको छ। यसको राइट एन्सर रहेको छ माथिका सबै नै रहेको छ। अहिले चाहिँ यो पुरानो प्रश्न भएको कारणले हुबर सूत्र हो, तर अहिले चाहिँ त्यसमा क्वार्टर गर्थ सूत्र भनेर चाहिँ राखेको हुन्छ। यसको सही एन्सर चाहिँ डी नै मान्नु होला है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरी नाप्न छुट्याएका तोकिएका साइजका वनका टुक्रालाई के भनिन्छ भनेको छ। जस्तो कि यो पुरा वन भयो, तर एउटा टुक्रा दुईटा टुक्राहरू चाहिँ त्यसको चाहिँ नाप्नको लागि चाहिँ छुट्याएको चाहिँ वनको टुक्रालाई चाहिँ के भनिँदो रहेछ। यस्तो सानसानो टुक्रालाई चाहिँ यति मात्रै नाप्नको लागि चाहिँ छुट्याएको एउटा टुक्रालाई के भनिँदो रहेछ भन्न खोजिएको छ। एमा स्याम्पल प्लट, बीमा वन मापन क्षेत्र, सीमा वन सिमाना चिन्ह, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ यस्तो थोरै नापेर चाहिँ स्याम्पल लाने भन्छ नि होइन, नमुना चाहिँ हामीले लिनको लागि चाहिँ स्याम्पल नमुना एउटै नै हो। यसलाई चाहिँ के भनिन्छ त स्याम्पल प्लट भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए को। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। एकभन्दा बढी प्रदेशमा फैलिएर रहेको वन कस्तो वन हो भनेको छ। एकभन्दा बढी प्रदेशमा, यो एउटा प्रदेश भयो र अर्को चाहिँ हाम्रो यस्तो प्रदेश भयो चाहिँ यहाँ चाहिँ जोडिएको हुन्छ। यो प्रदेशमा पनि छ र यो प्रदेशमा पनि के त दुईटै प्रदेशमा चाहिँ वनले यहाँबाट जोडिएको छ भने त्यस्तो वनलाई चाहिँ यो वनलाई चाहिँ के भनिन्छ भन्न खोजिएको छ है त। यस्तो खालको वनलाई चाहिँ के भनिन्छ भन्न खोजिएको छ। एमा रहेको छ साझेदारी वन, बीमा बहुप्रादेशिक वन, सीमा आन्तरप्रादेशिक वन, डीमा माथिका सबै भनेको छ। यसलाई चाहिँ हामी के भन्छौँ त आन्तरप्रादेशिक वन भनिन्छ। यसको सिमानाको चाहिँ बाँडफाँड चाहिँ हाम्रो नेपाल सरकारले गर्छ है त। नेपाल सरकारले सीमा हेरफेर चाहिँ नेपाल सरकारले गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। किनकि यो प्रदेश र यो प्रदेशले आफू आफूले हेर्ने भयो भने दुईटै प्रदेशले के हुन्छ भन्दाखेरि कसैले आफ्नो सिमानातिर धेरै राख्ने र अर्को सिमानातिर कम राख्ने, त्यस्तो कारणले विवाद हुन कारणले गर्दा यो चाहिँ नेपाल सरकारले नै हेरिदिन्छ। त्यसमा प्रदेशको कुनै पनि सीमा हेरफेर हुँदैन भनेर चाहिँ सम्झिन सकिन्छ। भने यस्तो वनलाई चाहिँ हामी के भन्दो रहेछौँ त आन्तरप्रादेशिक वन भन्दो रहेछौँ। एक प्रदेशदेखि बढी प्रदेशमा, कहिले कसो तिनवटा प्रदेशमा पनि फैलिएको हुनसक्छ है। त्यस्तो वनलाई चाहिँ आन्तरप्रादेशिक वन भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
वन ऐन 2076 सम्बन्धमा दिएका मध्ये कुन विकल्प सही छैन भनेको छ। सही विकल्प चाहिँ वन ऐन 2076 सम्बन्धमा विकल्प सही छैन भनेको छ। कहिले कसो छ छैन पछाडिको कुराले चाहिँ हामीलाई के हुन्छ त धेरै झुकाउन कारणले गर्दा पछाडिको कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है त। यहाँ छको छैन छैन भनिएको छ भने कहिले कसो छ भन्ने हामीले ठ्याक्कै पढिदियौँ भने चाहिँ त्यहाँ के हुन्छ त तपाईँको क्वेसन बिग्रि नै हाल्छ तपाईँको त्यसको एउटा क्वेसन। त्यसैले एक क्वेसनले पनि तपाईँ चाहिँ धेरै पछि पढ्नुहुन्छ भनेर चाहिँ सम्झिनु होला, किनकि त्यसमा प्रतिस्पर्धी चाहिँ धेरै नै भएको कारणले गर्दा क्वेसनलाई पनि राम्रोसँग ध्यान दिएर पढ्नुपर्ने हुन्छ। त्यसै गरी वन ऐन 2076 चाहिँ हाम्रो अहिले कुन ऐन हो त वन ऐन, हाम्रो वन ऐन चाहिँ 2076 चलिरहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसमा दिएको मध्ये कुन विकल्प सही रहेनछ त? एमा साझेदारी वन दफा 23, बीमा सरकारद्वारा व्यवस्थित वन दफा 14, सीमा रहेको छ सशस्त्र वन रक्षक दफा 48, डीमा रहेको छ सामुदायिक वन 18 भनिएको छ है त। त्यसै गरी हाम्रो यसमा चाहिँ नमिलेको चाहिँ कुन हो त भन्दाखेरि हाम्रो चाहिँ सशस्त्र वन रक्षक चाहिँ दफा हाम्रो कतिमा छ त 46मा। सशस्त्र वन रक्षक गठन चाहिँ हाम्रो 46मा छ भनेर चाहिँ सम्झिने। यहाँ चाहिँ कति दिएको छ त 48 दिएको छ। यो चाहिँ हाम्रो कुन हो त मिलेको छैन भने त्यही नै हाम्रो के हो त एन्सर रहेको छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन संरक्षण क्षेत्रलाई वन्यजन्तुको लागि जैविक मार्ग घोषणा गर्न सक्ने अधिकार कसलाई रहेको छ? वन संरक्षण क्षेत्रलाई वन्यजन्तुको लागि कहाँ गरिँदो रहेछ त? वन संरक्षण क्षेत्रलाई चाहिँ जैविक मार्ग घोषणा गर्ने अधिकार चाहिँ कसलाई रहेछ? जैविक मार्ग घोषणा गर्ने अधिकार चाहिँ कसलाई रहेछ त? जैविक मार्ग भन्नाले चाहिँ के भनिन्छ भन्दाखेरि जीवजन्तुको चाहिँ वन्यजन्तुको चाहिँ हिँड्ने एउटा बाटोलाई चाहिँ जैविक मार्ग भनिन्छ। मार्ग भनेको चाहिँ बाटो भइहाल्यो होइन, जैविक भन्नु चाहिँ जीवजन्तुको चाहिँ वन्यजन्तुको हिँड्ने बाटो भनेर सम्झिनुहोस् न होइन। सर्टकटमा हाम्रो लोकल भाषामा नै भनौँ होइन। जैविक मार्ग भन्नाले चाहिँ वन्यजन्तुको हिँड्ने बाटोलाई चाहिँ जैविक मार्ग भनिन्छ। तर त्यस्तो बाटोलाई चाहिँ हिँड्ने अधिकार चाहिँ कसले तोकिदिने रहेछ त? यो चाहिँ वन्यजन्तुको हिँड्ने बाटो हो भनेर चाहिँ घोषणा गर्ने अधिकार चाहिँ कसलाई रहेछ त? हेरौँ त है त। एमा स्थानीय तह, बीमा प्रदेश सरकार, सीमा नेपाल सरकार, डीमा माथिका सबै भनिएको छ। यस्तो चाहिँ जैविक मार्ग चाहिँ घोषणा गर्न सक्ने चाहिँ अधिकार चाहिँ नेपाल सरकारलाई मात्रै हुन्छ, स्थानीय प्रदेश कुनै पनि सरकारलाई चाहिँ हुँदैन भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो चाहिँ कति तहका सरकार छन् त? तीन तहका सरकार छन्, स्थानीय तह र प्रदेश सरकार र नेपाल सरकार भनेर तीन तहका सरकार मध्येमा सबैभन्दा ठुलो सरकार नेपाल सरकार हो, जस नेपाल सरकारले चाहिँ जैविक मार्ग घोषणा गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 को दफा 46 बमोजिम गठन भएको सशस्त्र वन रक्षकलाई कस्तो सजाय सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। अघि हामीले वन ऐन 2076 चाहिँ कुन दफा मिलिएको छैन भनेको थियो। हाम्रो चाहिँ त्यहाँ 48 थियो भने यहाँ 46 दिएको छ है। किन भन्दाखेरि 46मा चाहिँ केसको गठन गरिएको रहेछ त? सशस्त्र वन रक्षकलाई चाहिँ वन रक्षक सम्बन्धी चाहिँ गठन सम्बन्धी चाहिँ व्यवस्था गरिएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसमा चाहिँ सशस्त्र वन रक्षकलाई चाहिँ कस्तो सजायको व्यवस्था गरिएको छ त? वन ऐनमा चाहिँ सशस्त्र वन रक्षकलाई कस्तो सजाय दिने रहेछ त भन्न खोजिएको छ। एमा सामान्य सजाय, बीमा विशेष सजाय, सीमा माथिको सबै, डीमा साङ्गठिक सजाय भनिएको छ। हाम्रो चाहिँ वन ऐन 2076 चाहिँ सामान्य सजाय र विशेष सजाय गरी चाहिँ तोकिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी। वन रक्षकलाई चाहिँ सशस्त्र वन रक्षकलाई चाहिँ सामान्य सजाय र विशेष सजायको चाहिँ व्यवस्था गरिएको छ, जुन दुई प्रकारका सजायहरू रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। कहिले कसो कति प्रकारका सजायहरू छन् भनेर पनि सोध्न सक्छ। हाम्रो कति प्रकारका छन् त? दुई प्रकारका चाहिँ सजायहरू रहेका छन् भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नर्सरी ब्याटको आकार सम्बन्धमा कुन विकल्प सही छ भनेको छ। हाम्रो यो नर्सरी भयो होइन, एउटा यस्तो पनि बनाइदिइहालौँ। यो चाहिँ नर्सरी भयो होइन। यसको सम्बन्धमा चाहिँ कुन विकल्प सही छ भनिएको छ। एमा लम्बाइ 1 देखि 1.2 मिटर र चौडाइ 5 देखि 10 मिटर भनिएको छ। लम्बाइ 5 देखि 10 मिटर र चौडाइ 1 देखि 1.2 मिटर भनिएको छ भने त्यसै गरी सीमा रहेको छ लम्बाइ 2 देखि 5 मिटर र चौडाइ 5 देखि 10 मिटर, डीमा लम्बाइ 5 देखि 10 मिटर र चौडाइ 3 देखि 5 मिटर भनेको छ। हाम्रो चाहिँ लम्बाइ चाहिँ कति त 5 देखि 10 मिटर हैन, 5 देखि 10 मिटर र जुन हाम्रो यो चौडाइ छ नि 1 देखि 1.2 मिटरसम्म चाहिँ रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ हाम्रो कुन रहेको छ त बी। लम्बाइ चाहिँ 5 देखि 10 छ भने चौडाइ चाहिँ 1 देखि 1.2 मिटर रहेको छ भनेर चाहिँ सम्झिने। कहिले कसो यो दुईटा नर्सरी बिचको दूरी चाहिँ कति हुनुपर्छ त 0.5 देखि 0.6 मिटरसम्म चाहिँ हुनुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ एकपटक सोधिसकेको प्रश्न पनि हो र फेरि सोध्न सक्ने खालको प्रश्न पनि हो। यो बारम्बार सोधिरहेको हुन्छ। यसपटक मध्य प्रदेशलाई यो महत्त्वपूर्ण पनि छ। फेरि नर्सरी ब्याडको आकारको सम्बन्धमा कुन सही रहेछ त? लम्बाइ 5 देखि 10 मिटर, चौडाइ चाहिँ 1 देखि 1.2 मिटर हुनुपर्दो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। डाले घाँसको लागि माउरुख छनौट गर्दा दिएका मध्ये कुन विकल्प हुन आवश्यक छ? माउरुख डाले घाँसको लागि चाहिँ माउरुख भनेको चाहिँ असल बिउ दिने, राम्रो गुणस्तरीय बिउ दिने रुखलाई चाहिँ के भनिन्छ त? माउरुख भनिन्छ भनेर चाहिँ सम्झिने है त। कहिले कसो माउरुख भनेको के हो भनेपछि बिउ दिने, असल बिउ दिने रुखलाई चाहिँ माउरुख भनिन्छ भनेर चाहिँ सम्झिने। तर माउरुखमा पनि केसका लागि त डाले घाँसका लागि चाहिँ छनौट गर्दा दिएका मध्ये कस्तो चाहिँ विकल्प चाहिँ हुन आवश्यक रहेछ त डाले घाँसको लागि? एमा भनेको छ कम हाँगा भएको, बीमा धेरै पात भएको, सीमा सोझो र अग्लो, डीमा कुनै पनि होइन भनिएको छ। हाम्रो चाहिँ डाले घाँसको लागि घाँस हुनको लागि त हामीलाई के हुनु पर्यो त? पात हुन आवश्यक हुन्छ नि त होइन। त्यसै गरी डाले घाँसको लागि चाहिँ हाम्रो धेरै पात भएको चाहिँ के त हुन आवश्यक छ रुखहरू होइन। तर कहिले कसो काठको लागि चाहिँ सोझो र अग्लो, सोझो र अग्लो चाहिँ काठको लागि हुन आवश्यक छ। दाउराको लागि चाहिँ धेरै हाँगा, दाउराको लागि चाहिँ धेरै हाँगा, दाउराको लागि धेरै हाँगा भएको हुनुपर्छ भने काठको लागि सोझो र अग्लो भएको हुनुपर्छ। स्वस्थ, किरा नलागेको, घाउखत नलागेको अनि प्रजातिहरू चाहिँ भएमा चाहिँ धेरै राम्रो हुन्छ। कहिले कसो चाहिँ रोग नलागेको, मध्यम उमेरको, माथिका सबै भनेर पनि दिन सक्छ। यसमा चाहिँ माथिका सबै हुन्छ भनेर चाहिँ सम्झिने। यहाँ कुनै पनि ठाउँमा कुनै पनि होइन भनेको ठाउँमा राम्रो पक्षहरू दियो भने धेरै पातहरू छ भन्ने कुराहरू हालेको छ भने डाले घाँसको लागि त्यसमा चाहिँ डीको मिलाउनु होला, लगाउनु होला भन्ने कुरा बुझ्नु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालका पारिस्थितिक प्रणालीका सम्बन्धमा गहन विकल्प पहिल्याउनुहोस् भनेको छ। पारिस्थितिक प्रणालीको विकल्पमा चाहिँ कुन चाहिँ गहन विषय हो त्यसलाई चाहिँ पहिल्याउनुहोस् भनिएको छ। कुन चाहिँ हो त पारिस्थितिक प्रणालीमा चाहिँ हाम्रो पहिल्याउनुहोस् भनिएको छ। एमा जम्मा पारिस्थितिक प्रणाली चाहिँ कति रहेका छन् भनिएको छ 118, बीमा संरक्षित क्षेत्रमा 80, सीमा संरक्षित क्षेत्र बाहिर 38, डीमा रहेको छ माथिका सबै भनेको छ। नेपालमा जम्मा कतिवटा पारिस्थितिक प्रणाली रहेका छन् त 118वटा पारिस्थितिक प्रणाली रहेका छन् भनेर सम्झिने। त्यसै गरी संरक्षित क्षेत्रमा चाहिँ 80वटा पारिस्थितिक प्रणाली रहेका छन् भने संरक्षित क्षेत्र बाहिर चाहिँ हाम्रो 38वटा रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। यसका माथिका विकल्पहरू के त सबै नै सही भएको कारणले गर्दा यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालको सम्बन्धमा दिएका मध्ये कुन विकल्प सही छ? नेपालका सम्बन्धमा दिएका मध्ये कुन विकल्प सही रहेछ त? एमा संरक्षित क्षेत्र 21वटा, बीमा संरक्षण क्षेत्र 6वटा, सीमा वन संरक्षण क्षेत्र 11वटा, डीमा माथिका सबै भनेको छ। पहिला हाम्रो संरक्षित क्षेत्र कतिवटा थियो त? 20वटा थियो है त। 20वटा थियो। काहीँ पुरानो किताबमा पनि 20वटा नै तपाईँहरूले भेटाउनुहुन्छ होला, त्यो चाहिँ होइन। अहिले चाहिँ हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज थपेका कारणले गर्दा के भएको छ त 21वटा भएको छ भनेर चाहिँ सम्झिने। त्यसै गरी संरक्षण क्षेत्र हाम्रो 6वटा रहेको छ, तर वन संरक्षण क्षेत्र चाहिँ हाम्रो 11वटा रहेको छ भनेर सम्झिने। माथिका विकल्पहरूमध्येमा सबै नै के त ठिक छन् भने माथिका सबै नै हुन्छ। नेपालका सम्बन्धमा दिएको विकल्पहरू संरक्षित क्षेत्र 21, संरक्षण क्षेत्र 6, वन संरक्षण क्षेत्र 11वटा रहेका छन्। यसको राइट एन्सर रहेको छ डी, माथिका सबै नै। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। उत्तिसको बिउ कहिले सङ्कलन गरिन्छ भनिएको छ। उत्तिसको बिउ चाहिँ कहिले सङ्कलन गरिँदो रहेछ त? एमा रहेको छ मङ्सिरदेखि वैशाख, बीमा चैतदेखि जेठ, सीमा श्रावणदेखि चैतसम्म, डीमा कार्तिकदेखि वैशाख भनिएको छ। हाम्रो चाहिँ मङ्सिरदेखि जेठसम्म चाहिँ के हुन्छ त? सती साल हुन्छ। सती सालको चाहिँ के त बिउ सङ्कलन गरिन्छ भने चैतदेखि जेठसम्म चाहिँ हाम्रो सिमल मसलाको चाहिँ के हुन्छ त बिउ सङ्कलन गरिन्छ। तर श्रावणदेखि चैतसम्म चाहिँ हामी गुराँसको गर्छौँ है भने कार्तिकदेखि चाहिँ हामी वैशाखसम्म चाहिँ उत्तिस जुन हाम्रो 12 को राइट एन्सर रहेको छ डी, कार्तिकदेखि वैशाखसम्म चाहिँ उत्तिसको बिउ सङ्कलन गर्छौँ भनेर सम्झिने। त्यसै गरी एमा रहेको छ मक्सिरदेखि वैशाखसम्म चाहिँ सतीसाल, मक्सिरदेखि वैशाखसम्म सतीसाल, चैतदेखि जेठसम्म सिमल र मसला चाहिँ गर्छौँ। त्यसैले साउनदेखि चैतसम्म चाहिँ गुराँसको गर्छौँ भनेर सम्झिने। उत्तिसको चाहिँ कार्तिकदेखि हामी वैशाखसम्म चाहिँ बिउ सङ्कलन गर्न मिल्दो रहेछ, समय चाहिँ त्यही नै उपयुक्त हुँदो रहेछ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन पैदावारको ओसार पोसारको अनुमति अनुसारको सिल गर्ने कार्य कसले गर्दछ भनेको छ। सिलको चाहिँ अनुमति, सिल लगाउने कार्य चाहिँ कसले गर्दछ भनेको छ। तर एमा रहेको छ डिभिजन वन अधिकृतले, बीमा सहायक वन अधिकृतले, सरी बीमा रहेको छ सहायक डिभिजन वन अधिकृतले, सीमा सब डिभिजन वन अधिकृतले, डीमा तोकिएको वन अधिकृतले भनिएको छ। हाम्रो चाहिँ यो चाहिँ राइट एन्सर रहेको छ डी। तर कहिलेकाहीँ राजपत्र अङ्कित प्रथम श्रेणी सोसरको रेन्जर वन प्राविधिक पाँचौँ तहको चाहिँ कर्मचारीले गर्न पाउँछ। तर यो नदिएको खण्डमा चाहिँ तोकिएको वन अधिकृतले चाहिँ गर्न पाउँछ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। तर सिल चाहिँ कोसँग हुन्छ त? डिभिजन वन अधिकृतसँग या डिभिजन वन कार्यालयसँग चाहिँ सिल रहेको हुन्छ भनेर चाहिँ सम्झिने। तर सिल र टाँचा चाहिँ कसले उपलब्ध गराउँछ त? हामीलाई वन तथा भूसंरक्षण विभागले उपलब्ध गराउँछ भने डिभिजन वन अधिकृतको चाहिँ जिम्मेवारीमा सुरक्षाको जिम्मेवारी चाहिँ हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। तर कसले सिल चाहिँ सिल चाहिँ प्रयोग गर्न सक्छ त भन्दाखेरि तोकिएको वन अधिकृतले चाहिँ ओसार पोसार गर्नको लागि सिल चाहिँ काठ दाउराहरू ओसार पोसार गर्नको लागि चाहिँ सिल चाहिँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ डी, तोकिएको वन अधिकृतले। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। राम्रो गुणस्तरको बिउ सङ्कलन कार्यमा तलका मध्ये कुन कार्य पर्दैन भनेको छ। राम्रो बिउ सङ्कलन गर्नेमा चाहिँ तलका मध्ये कुन कार्य पर्दैन? कहिले कसो पर्छ पर्दैन भन्ने कुराले झुक्काउँछ, मैले अघि पनि भनिसकेँ है त। यहाँ चाहिँ पर्छ भनिदिएको तपाईँहरूले चाहिँ त्यसरी चाहिँ पढिदिनु भयो भने चाहिँ त्यसमा चाहिँ एन्सर बिग्रिने धेरै नै चान्स हुन्छ। त्यसैले क्वेसनलाई चाहिँ राम्रोसँग चाहिँ निहालेर पढ्न आवश्यक पर्छ है त। राम्रो गुणस्तरको बिउ सङ्कलन कार्यमा तलका मध्ये कुन कार्य पर्दैन भनिएको छ। एमा बिउ परिपक्व भएपछि सङ्कलन गर्ने, बिउ सकेसम्म रुखमै रहेको बेला सङ्कलन गर्ने, सीमा चैत वैशाख महिनामा सङ्कलन गर्ने, डीमा बिउ बगैँचा भएमा सो बाट सङ्कलन गर्ने भनिएको छ। हाम्रो चाहिँ बिउ परिपक्व भइसकेपछि मात्रै सङ्कलन गर्नुपर्छ भने बिउ सकेसम्म रुखमै रहेको बेलामा चाहिँ सङ्कलन गर्दा तल झर्दैन, घाउ चोटहरू लाग्दैन भने चाहिँ रुखमै रहेको बेलामा चाहिँ सङ्कलन गर्न उपयुक्त मानिन्छ, सही समय मानिन्छ, सही राम्रो मानिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। तर चैत वैशाखमा चाहिँ हाम्रो के हुन्छ त, कहिले कसो चाहिँ हाम्रो पुसदेखि जेठसम्म, पुसदेखि माघसम्म चाहिँ बिउ सङ्कलन गर्नुपर्ने भयो भने चाहिँ कुनै प्रजातिको हुने भयो भने चाहिँ त्यो चाहिँ के हुन्छ त, चैत वैशाखमै सङ्कलन गर्न त मिलेन। त्यसै कारणले गर्दा यो चाहिँ हाम्रो उपयुक्त चाहिँ के हो त, कार्यमा पर्दैन। त्यसरी डीमा रहेको छ बिउ बगैँचामा भए सोबाट सङ्कलन गर्नुपर्छ, बिउ चाहिँ सकेसम्म बगैँचाबाटै के त सङ्कलन गर्नुपर्छ भनिएको छ। यसको राइट एन्सर रहेको छ सी, चैत वैशाख महिनामा सङ्कलन गर्ने भनेको छ। यसमा चाहिँ नगर्दा पनि हुन्छ, तर त्यसको प्रजातिको त्यति नै समयमा पाक्छ, सङ्कलन गर्ने समय हो भने चाहिँ ठिकै हुन्छ। तर सबै प्रजाति चाहिँ चैत वैशाख महिनामै सङ्कलन गर्नुपर्ने नहुनाको कारणले गर्दा यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। राष्ट्रिय वनमा आगो लगाउन वा आगलागी हुन जाने कुनै कार्य गरेमा तलका मध्ये कुन सजाय हुन्छ भनिएको छ। राष्ट्रिय वनमा आगो लगाउन कुनै पनि कार्य गरेमा कस्तो खालको सजाय हुँदो रहेछ त? राष्ट्रिय वनमा चाहिँ आगो लगाउँदा कहिले कसो राष्ट्रिय वनमा नभएर सामुदायिक वनमा आगो लगाउँदा राष्ट्रियको चाहिँ एउटा वनको प्रकार चाहिँ हाम्रो के हो त, सामुदायिक, साझेदारी, कबुलियती, धार्मिक वनहरू हुन्छन् होइन, छवटा वनहरू रहेका छन्। ती छवटा वनमा को नाम पनि तोकेर दिन सक्छ कहिले कसो। धार्मिक वनमा आगो लगाउँदा वा आगलागी हुन जाने कुनै पनि कार्य गरेमा तलको मध्ये कस्तो सजाय हुन्छ भनेर पनि सोधिदिन सक्छ। यस्तो चाहिँ झुक्काउनको लागि चाहिँ गर्न सक्छ, तर त्यो पनि के हो त, राष्ट्रिय वन नै हो भनेर चाहिँ सम्झिन सकिन्छ। तर राष्ट्रिय वनमा आगो लगाउनु चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ, कस्तो खालको दण्ड जरिवाना हुन्छ भनेर हामी हेरौँ।
एमा रहेको छ बिगो असुल गरी 5 वर्ष कैद वा 1 लाख रुपियाँ जरिवाना वा दुवै सजाय भनिएको छ। बीमा बिगो असुली गरी 5 वर्ष कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय भनिएको छ। सीमा असुली गरी 3 वर्ष कैद वा 60,000 जरिवाना वा दुवै सजाय भनिएको छ। डीमा भएको छ बिगो असुल गरी 3 वर्ष कैद वा 1 लाख रुपियाँ जरिवाना वा दुवै सजाय भनिएको छ। हाम्रो चाहिँ राष्ट्रिय वनमा आगो लगाउँदा चाहिँ यो बिगो यहाँ अगाडि छुट्या रहेछ। बिगो असुली गरी 3 वर्ष कैद 60,000 रुपियाँ जरिवाना, 360 चाहिँ 3 वर्ष चाहिँ यो कैद, यो चाहिँ हजार चाहिँ जरिवाना चाहिँ तिर्नु पर्दो रहेछ। बिगो असुल गरी त्यसमा भएको हानि नोक्सानीको चाहिँ रकम भुक्तानी गरेर 3 वर्ष कैद र 60,000 रुपियाँ जरिवाना तिर्नु पर्दो रहेछ भनेर सम्झिने। तर यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी हाम्रो प्रश्न नम्बर 16 मा रहेको छ, यो चाहिँ तपाईँहरूको लागि है त। 2 मिटर इन्टु 2 मिटरको दूरीमा बिरुवा रोप्दा 1 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यक पर्छ भनिएको छ। यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला र नभए हामी भोलि यो प्रश्न यहाँदेखि तल हेर्ने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आजलाई यति नै, भोलि थप अर्को भिडियोमा हामी के त भेट्ने नै छौँ। अहिलेलाई छुटिन्छौँ। हस्त, धन्यवाद।